यस कार्यक्रमका सभाध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, सम्पूर्ण अतिथिगणज्यू र यस कार्यक्रमलाई सभ्य र भव्य पार्न आउनुभएका सम्पूर्ण छिमेकी जिल्ला वा जिल्ला जिल्लाबाट आउनुभएका अग्रज खेलाडी मित्रज्यूहरू र पत्रकार मित्रज्यू, जुन यो देवताको कार्यक्रमलाई एकदमै सफल, सभ्य र भव्य, यो पानीलाई पानी नभनेर, घामलाई घाम नभनेर आफ्नो अमूल्य समयलाई खेतीपाती गाई भैँसीलाई छोडेर पनि यो कार्यक्रमलाई सफल पार्न आउनुभएका विवासी या छिमेकी जिल्लाबाट आउनुभएका सम्पूर्ण मेरा आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म अछामी चेलीको तर्फबाट स्वीकार्नुहोस्, नमस्कार ढोगिदिएँ। मलाई चाहिँ सम्झिराख्नुपर्ने जिल्ला, म कर्णाली जिल्लालाई सम्मान गर्न चाहन्छु धेरै धेरै। म सुदूरपश्चिमकी चेली भए पनि कर्णालीको धेरै जिल्लामा आएकी छु, धेरै ठाउँमा आउने अवसर पाएकी छु। त्यो पनि हो हजुरहरूको माया। त्यो माया सधैँभरि पाइराखोस् भन्ने मेरो आशा छ। मैले हजुरहरूलाई सम्झिनै पर्छ। यस्तो अप्ठ्यारो बाटोमा एक्लै चेली, कतिपय मान्छेहरूले अप्ठ्यारो पनि सोचेका होलान्, एक्लै चेली हिँड्छ, कहाँ जान्छ, कसरी जान्छ भन्ने, त्यो अनाथ नसोच्नु होला। म आफ्नै आमा बुवा हुन्, आफ्नै दाजुभाइ हुन्, आफ्नै दिदीबहिनी हुन् भनेर सम्झेर आउँछु र त्यस्तै सम्मान पनि पाएकी छु। कतिपय हुम्लाको जिल्ला, मुगु जिल्ला आउँदाखेरिमा धेरैचोटि, म त धेरै पहिलाचोटि आउँदा धेरै 7 घन्टा 8 घन्टा र 2-3 दिनको बाटो हिँडेर आउँथेँ। त्यो महसुसलाई बाटैमा दुःख हुँदा पनि यो ठाउँमा पुगेपछि हजुरहरूको मायाले म त्यो दुःख सबै बिर्सिन्थेँ। कतिचोटि खान्थेँ, कतिचोटि भोगैरहन्थेँ, तर त्यो यस्तो अप्ठ्यारो र कठिन बाटालाई पनि बिर्सिएर तपाईँहरूको मायालाई सम्झिन्थेँ, खुसी लाग्थ्यो। हुँदा हुँदै अहिले सबै ठाउँमा गाडी पुग्यो। फेरि यो हाम्रो जोस बाँचिरह्यो भने फेरि पनि पृथ्वी गोलो छ भन्छन्, भेट हुँदो रहेछ। अवश्य पनि म धेरै धेरै सरू गाउँपालिकाको वडा नम्बर 3 लाई धेरै धेरै सम्मान गर्न चाहन्छु। यहाँको आयोजक टिमलाई हृदयदेखि र यहाँको वडा अध्यक्षज्यूलाई मनदेखि सम्मान गर्न चाहन्छु। मैले चाहिँ धेरै पहिला पनि यहाँ 2-3 चोटि मलाई बोलाउनु भएको थियो, त्यो अवसर पाएकी थिएन, बिजी र व्यस्तताको कारणलाई आउन सकिनँ। अहिलेको बेलामा म जसरी पनि हजुरको ठाउँमा आउन पाउँदा म आफैमा गर्व छु र हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। खेल त कस्तो भयो त्यो हजुरहरूले मूल्याङ्कन गर्ने नै हो, राम्रो भयो होला नराम्रो भयो होला। दिदीबहिनीहरूसँग खेल्न पाइयो, खुसीको कुरा। हजुरहरू कतिपय पुरुष दाजुभाइसँग खेल्न पाइयो, गीतमा लैजाने गैजाने तिता मिठा जे जस्तो भए पनि हजुरहरूले मबाट भएका कमी कमजोरीलाई, गल्तीलाई म स्वीकार्न चाहन्छु, स्वीकार्ने मौका दिनुहोला। मबाट पनि गल्ती हुन सक्छ र यहाँको दिदीबहिनीहरूसँग खेल्न पाउँदा खुसी लाग्यो। पुरुषहरू अलिकति रुष्ट भएका छन् किनकि आज मसँग खेल्न पाएका छैनन्। मैले चाहिँ धेरै यो ठाउँको उकाली ओह्राली सबैलाई बिर्सेर मलाई एकैचोटि हजुरले यो ठाउँमा बोलाउनु भएको कारणले गर्दा मैले हिजोको त्यो उद्घाटन समारोहमा एउटा दुईटा गीत रचेकी थिएँ।
को को रह्यो
त्यो गीत गाउनको लागि म आफ्नो गीत गाएर तपाईँहरूबाट बिदा हुनेछु।
तिम्रो त गरेको थिएँ त्यही रह्यो किन।
कर्णालीको माटी, कर्णालीको माटी आउँदै रौँला जाँदै रौँला, मेरा तर्फबाट, मेरा तर्फबाट सबैलाई ढोक गरेछ क्या। कर्णालीको माया, कर्णालीको माया नमरौ बाँचुन्जेलसम्म। दिँदै राखे छाया, दिँदै राखे छाया, उम्री राखे बढी पिपल।
ओ दिलबा सर्काउने होइन
दिँदै राखे छाया, दिँदै राखे छाया, उम्री राखे बढी पिपल। ताका गाउँ कोरेका छन् कि पानी खाने कुवा, ताका गाउँ कोरेका छन् कि पानी खाने कुवा, अब म गैजाँदा भया बसे आमा बुवा, अब म गैजाँदा भया बसे आमा बुवा। सबैजना बाँचिरह्या नआइदिए काल, सबैजना बाँचिराख्या नआइदिए काल, हजुरले सम्झिएपछि आउला अर्को साल, हजुरले सम्झिएपछि आउला अर्को साल। बाँचुन्जेल यत्तिकै हो मरिगे खरानी, बाँचुन्जेल यत्तिकै हो मरिगे खरानी, कर्कली पातको पानी मान्छेको परानी, कर्कली पातको पानी मान्छेको परानी। धन्यवाद। यति भन्दै आफ्ना तिता मिठा शब्दलाई यतिकै राखी हजुरमाझ बिदा हुन चाहन्छु। हस्, धन्यवाद।